अनि बैङ्कलाई के भन्नुहुन्छ?
अब ब्याङ्कमा त के भन्नुहुन्छ, हामीले राखेको पैसा पाउनु पर्यो भन्नु। मलाई
अनि तपाईँहरू जस्तै कतिजना हुनुहुन्छ आमा त्यसरी यो बैङ्कमा पैसा त्यसरी नपाएको, फिर्ता नपाएको?
49 जना छ, 49मा नै भनेको सुन्थ्यो, 48 49 49 भनेको जस्तो छ।
49 जना। 49 जनाको कति कति जति छ रकम उहाँहरूको? अनि तपाईँहरूलाई धम्क्याउनु पनि भयो क्या हो बैङ्कले? हो
धम्क्याउनु भयो नि भयो, एक छोरी छोरा लगेर गएको, यो चोर डाका दादागिरी कहाँबाट ल्याएर आउनुभएको हँ भन्नुभयो छोरालाई त।
हजुर। ए बैङ्कमा?
हजुर, जतिखेर गयो भने कतिचोटि आउने आमा पखा पखा भन्दा भन्दै भन्नुहुन्छ, कहिल्यै दिनु छैन। अनि रुक्सालाई पो दिएको, कोही बेला त रुक्सालाई पो दिएको त पैसा त रुक्सालाई पो समात्नुपर्छ पनि भन्यो।
ए तपाईँहरूले गएर समातिने रुक्सालाई?
हजुर, त्यो पनि भन्यो हामीलाई।
यति बुढी आमा पैसा जम्मा गर्नुभएछ, भैँसी बेचेर, दुध बेचेर, घिउ बेचेर पैसा जम्मा गर्नुभयो। अनि अहिले पैसा निकाल्न जाँदा भन्छन् अदालतमा मुद्दा छ, मुद्दा फैसला भएपछि पाउनुहुन्छ अथवा उहाँ चौतारा बोलाउने, कहाँ बोलाउने सब।
भैँसी नै बेचेको सर।
अनि घिउ बेच्नुहुन्छ होला होइन, कुखुराहरू भाले साले बेच्नुहुन्छ होला,
हजुर हजुर, कुखुराहरू पोगा पाठा एक दुईवटा पालेर जम्मा पारेर राखेको सर।
पैसा है सिन्धु विकासले खाइदियो।
हजुर, खाइदियो सिन्धु विकासले।
हेर्नुहोस् त कति यो
ब्याङ्कमा राखेर सुरक्षा हुन्छ है भनेको त झन्
पैसा खाइदियो बैङ्कले,
पैसा अब भराभरीको सुरक्षा पछि हुन्छ है भनेर ब्याङ्कमा राखेको, ब्याङ्कले पैसा खाइदियो।
सिन्धु विकास बैंकले है।
सिन्धु विकास ब्याङ्कले बुढा अब औषधि खाइरहनुपर्छ, अक्सिजन दिइराख्नुपर्छ। पहिला चाहिँ हामी अब मुद्दा लड्दैछ, तपाईँ अब चौतारा जाउँ भन्यो, चौतारा गयो,
तपाईँहरूलाई पनि चौतारा बोलाउनु भयो?
चौतारा बोलायो, 12-13 हजार गाडी भाडा तिरेर चौतारा गयो। चौताराबाट फेरि
त्यो 12-13 हजार चाहिँ कसले बेहोर्नु भयो? तपाईँहरू आफैले बेहोर्नु भयो?
आफैले गाडी भाडा तिरेर आफै गएको।
रुक्सा भन्नेको घरमा गएर दिएको हो त पैसा?
म त ब्याङ्कमा दिएको सर, ब्याङ्कमा।
बैङ्कमा दिनुभएको है, बैङ्कमा लगेर जम्मा गर्नुभएको।
हजुर, ब्याङ्कमा लगेर जम्मा गरेर।
यो कागज पनि छ तपाईँसँग है, यो कागज पनि छ, यो कागज पनि बोकेर आउनु भएको छ उहाँले।
हजुर हजुर, 12 लाख 13 लाख 20 लाखसम्म रहेछ कोहीको।
ए अनि उहाँहरूलाई पनि पैसा फिर्ता दिएको छैन
हाम्रै गाउँको एउटा केटीको चाहिँ 8 लाख रहेछ, आफ्ना हाम्रै गाउँको छिमेकको पनि।
है? हेर्नु त, बैङ्कलाई विश्वास गरेर दुःखमा चाहिन्छ भनेर पैसा राख्नुभयो, बैङ्कले दुःख दियो
हजुर हजुर, अब ब्याङ्कले धुप बिमारमा थपक्क पाउँछ होला भनेर सुरक्षा हुन्छ भनेर राखेको, झन् ब्याङ्कले नै खाइदियो, खाइदियो सर।
है। अहिले
अब पाउनुहुन्छ पाउनुहुन्छ, अहिले मुद्दा फैसला भएको छैन भन्नुहुन्छ, पाउनु कहिल्यै छैन।
अनि यो नभए पनि यस्तो हुन्छ क्या आमा, नियममा चाहिँ मुद्दा फैसला भए पनि नभए पनि त्यो संस्थाले लड्ने कुरा हो क्या, होइन?
हजुर हजुर, नभए त हामी त पैसा त अब ब्याङ्कमा रहेको, अहिले चौतारा बोलाउने, अहिले अदालतमा बोलाउने त होइन होला।
अब
हामी अब लाटालुटी साधारण देखेर यस्तो भनेको होला।
हो, तपाईँहरू सोझो देखेर हेपेको हो नि आमा, होइन?
हजुर हजुर, खाए पनि हुने रहेछ यिनीहरूको भन्ने विचार होला नि।
यहाँ गाउँको हो। कसले भनेको थियो तपाईँलाई पत्रकारलाई पैसा दिनुपर्छ भनेर नि भनेको थियो?
अब त्यतिकै काम गरेर दिन्छ त, पत्रकारलाई नै पैसा चाहिने भन्नु हुँदो रहेछ कोही कोहीजनाले।
ए गाउँतिर कति पैसा दिनुपर्छ अरे पत्रकारलाई भन्नुभयो?
हजुर हजुर, अनि कति पैसा दिनुपर्छ होला, अब अहिले मसित पैसा छैन भनेर सरलाई सोध्नु भएको।
कति दिनुपर्छ भनेर हल्ला रहेछ गाउँतिर?
10-15 हजार दिनुपर्छ भनेर हल्ला रहेछ।
ए पहिल्यै 10-15 हजार दिनुपर्छ पत्रकारलाई भनेर हल्ला गर्दो रहेछन्।
हजुर, 20-25 हजार पनि भन्दो रहेछ कोहीले कोहीले हजुर
तपाईँहरूले अदालतमा मुद्दा लड्न तपाईँहरू जाने होइन आमा, त्यो संस्था लड्ने हो।
हजुर, अब हामी त लाटालुटी अब अहिले चौतारा जाउँ भन्छ, अहिले माइतीघर जाउँ भन्छ, कहिले अदालतमा जाउँ भन्छ। अब गएको नि अब यताउति 80-90 हजार खर्च भयो, कुरा पनि डोराउनु पर्ने।
हेर्नुहोस् त, पीडामाथि झन् पीडा। सम्पूर्णमा नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। उहाँ आमा चाहिँ हुनुहुन्छ अहिले 64 वर्षको हुनुभयो। उहाँको घर चाहिँ भोटेकोशी गाउँपालिका वडा नम्बर 5 मार्मिङ भन्ने ठाउँमा रहेछ। उहाँले चाहिँ 2073 सालमा सिन्धु विकास बैङ्कमा पैसा पटक पटक जम्मा गर्दै निकाल्दै गर्नुभएछ र उहाँले अहिले पैसा त्यहाँबाट केही रकम लिन बाँकी रहेछ। उहाँको भनाइअनुसार लगभग 2 लाख जति होइन आमा?
2,27,000।
लगभग 2,27,000 लिन बाँकी रहेछ। अहिले त्यस बैङ्कको चाहिँ एकजना कर्मचारी, के नाम उहाँको? रुक्सा श्रेष्ठ हो।
रुक्सा श्रेष्ठको चाहिँ एउटा त्यहीँको कर्मचारी हुनुहुँदो रहेछ। उहाँले बचतकर्ताहरूले जम्मा गरेको पैसा हिनामिना गरिसके पछाडि उहाँलाई मुद्दा परेछ। तर यहाँ भइदियो के भने गलत एउटाले गर्यो, कर्मचारीले गर्यो, बैङ्कभित्र नै नियुक्ति लिएर जागिर खाएको कर्मचारीले गलत गर्यो, पैसा हिनामिना गर्यो, तर गलत भोगिरहेका छन् बचतकर्ताहरू। यति बुढी आमा पैसा जम्मा गर्नुभएछ, भैँसी बेचेर, दुध बेचेर, घिउ बेचेर पैसा जम्मा गर्नुभयो। अनि अहिले पैसा निकाल्न जाँदा भन्छन् अदालतमा मुद्दा छ, मुद्दा फैसला भएपछि पाउनुहुन्छ अथवा उहाँ चौतारा बोलाउने कहाँ बोलाउने, सबै कुराहरू आमासँगै सुनौ। आमा नमस्ते,
नमस्ते सर। नमस्ते सर।
आराम हुनुहुन्छ?
आरामै छ सर।
पैसा खाइदियो बैङ्कले,
पैसा अब भराभरीको सुरक्षापछि हुन्छ है भनेर ब्याङ्कमा रहेको, ब्याङ्कले पैसा खाइदियो।
सिन्धु विकास बैंकले है?
सिन्धु विकास ब्याङ्कले। बुढा अब औषधि खाइरहनुपर्छ, अक्सिजन दिइराख्नुपर्छ, पैसा माग्नु गयो अहिले छैन भन्नुहुन्छ।
तपाईँको श्रीमान
रुख कोही बेला त रुक्सालाई माग्नु हामीलाई दिएको होइन भन्नुहुन्छ ब्याङ्कले।
ए बैङ्कमा जाँदा त्यसो भन्नुभयो।
हजुर,
कति पटक जति जानुभयो तपाईँ बैङ्कमा?
म त पटक पटकै गयो सर। अब बुढा बिमारी भइरहने, अब अक्सिजन दिनु काठमाडौँ गइरहनु पर्ने।
ए तपाईँको श्रीमान चाहिँ बिरामी हुनुहुन्छ?
हजुर, 83 वर्षको यो दम भर्ने सर।
के बिरामी हुनुहुन्छ? दम बढ्छ।
हजुर,
ए अनि तपाईँ पैसा माग्न जाँदा चाहिँ के भन्नुहुन्छ अरे?
अब पैसा माग्नु जाँदाखेरि पहिला चाहिँ हामी अब मुद्दा लड्दैछ, तपाईँ अब चौतारा जाउँ भन्यो, चौतारा गयो,
तपाईँहरूलाई पनि चौतारा बोलाउनु भयो?
चौतारा बोलायो, 12-13 हजार गाडी भाडा तिरेर चौतारा गयो। चौताराबाट फेरि
त्यो 12-13 हजार चाहिँ कसले बेहोर्नु भयो? तपाईँहरू आफैले बेहोर्नु भयो?
आफैले गाडी भाडा तिरेर आफै गएको, बराबरी दुईजनै गएको।
अँ
अनि त्यहाँबाट उनको आलादासमा आला काठमाडौँ बोलायो, त्यहाँ पनि गयो।
हजुर हजुर, अदालतमा, काठमाडौँ अदालतमा पनि तपाईँहरूलाई बोलाएको?
हजुर बोलायो, त्यहाँ पनि गयो।
हजुर।
फेरि माइतीघरमा बोलायो, त्यहाँ पनि गयो। अब आफै खर्च गरेर हजुर त्यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ भनेर ब्याङ्कको मान्छेले बोलाएको।
ए कसले, बैङ्कको मान्छेले बोलाएको? हजुर।
अनि त्यहाँ जाऊ त्यहाँ जाऊ झन् खर्च।
अनि तपाईँले त्यो रुक्सा भन्नेको घरमा गएर दिएको हो त पैसा?
म त ब्याङ्कमा दिएको सर, ब्याङ्कमा।
बैङ्कमा दिनुभएको है? बैङ्कमा लगेर जम्मा गर्नुभएको।
हजुर, ब्याङ्कमा लगेर जम्मा गरेर।
यो कागज पनि छ तपाईँसँग है?
हजुर
यो कागज पनि छ, यो कागज पनि बोकेर आउनु भएको छ उहाँले, स्लिप पनि।
हजुर,
यहाँ बैङ्कमा पैसा जम्मा गरिन्छ तर जिम्मेवारी बैङ्कले लिनुपर्ने हो। अहिले उहाँहरूलाई अदालत कुदाइन्छ, चौतारा कुदाइन्छ, अनि बैङ्कले भन्छ हाम्रो मुद्दा फैसला हुँदैछ, केही समयमा आउँछ पैसा। यो कति लाजमर्दो हरकत छ सिन्धु विकास बैंकको, कति लाजमर्दो हरकत यो जनताहरूलाई, यहाँका सोझा साझा जनतालाई कति गुमरामा पारेको छ, कति दुःख दिएको छ, यहीँबाट थाहा हुन्छ। अनि तपाईँले कति पटक जति जानुभयो आमा बाह्र विषयमा त्यो पैसाको लागि?
अब पटक पटकै हप्ता हप्तामा चाहिरहने, अब पटक पटकै जानुभयो सर।
एक रुपियाँ पनि दिनुहुन्न पैसा?
एक पैसा नै दिनु भएन। जतिखेर गयो भने कतिचोटि आउने आमा पखा पखा भन्दा भन्दै भन्नुहुन्छ, कहिल्यै दिनु छैन।
अँ
अनि रुक्सालाई पो दिएको, कोही बेला त रुक्सालाई पो दिएको त पैसा त रुक्सालाई पो समात्नुपर्छ पनि भन्यो।
ए तपाईँहरूले गएर समातिदिने रुक्सालाई?
हजुर, त्यो पनि भन्यो हामीलाई।
ए अनि भनेपछि तपाईँलाई पैसाको आवश्यकता थियो है?
पैसाको आवश्यकता अब आवश्यक भइरहन्छ। अब बुढा हप्ता हप्तामा अक्सिजन दिनु लागिरहनुपर्छ काठमाडौँमा।
हजुर।
अब बुढा पनि यहीँ सुताइराख्छु भनेको, त्यहाँ पनि लागेको, त्यति गर्दा पनि पैसा कहिल्यै पाउनु छैन।
अनि सिन्धु विकास बैंकका हाकिमहरूसँग केही भन्नुभयो तपाईँले?
त्यो हाकिमहरूले अहिले मुद्दा लड्दैछ, समावेश गरेर पाउनुहुन्छ पाउनुहुन्छ भन्छ।
अँ
जतिखेर अब पाउँछ होला भन्यो गयो पाउनुहुन्न, जतिखेर अब पाउँछ होला भन्यो पाउनुहुन्न।
अँ
पका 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 समावेश गरेर आउँछ तपाईँहरूको पैसा त भन्नुहुन्छ
अनि तपाईँले मैले त रुक्सालाई दिएको होइन पैसा, तपाईँहरूको बैङ्कमा पो दिएको त भनेर भन्नु भएन?
भनेको सर, त्यो पनि भनेको।
अनि के भन्नुभयो उहाँहरूले?
अब त्यतिखेर भन्ने बेलामा अब रुक्सासित मुद्दा लड्दैछ, मुद्दा जितेपछि पाउनुहुन्छ भन्नुहुन्छ ब्याङ्कले त।
ए मुद्दा जितेपछि पाउनुहुन्छ भन्नुहुन्छ।
हजुर हजुर,
अनि तपाईँहरूलाई धम्क्याउनु पनि भयो क्या हो बैङ्कले हो?
धम्क्याउनु भयो नि भयो। एक छोरी छोरा लगेर गएको, यो चोर डाका दादागिरी कहाँबाट ल्याएर आउनुभएको हँ भन्नुभयो छोरा लाँदा त।
हजुर। ए बैङ्कमा?
हजुर,
हजुर।
छोरा फर्केपछि मलाई त्यस्तो भन्यो, तपाईँको त्यो मान्छे को हो थर्किन आउने भनेर छोरो मलाई यस्तो भन्यो, दादागिरी ल्याएर आउनु पाउँछ दादागिरी ल्याउनु पाउँछ भनेर पनि धम्की दियो मलाई।
ए अनि तपाईँहरू जस्तै कतिजना हुनुहुन्छ आमा त्यसरी यो बैङ्कमा पैसा त्यसरी नपाएको, फिर्ता नपाएको?
49 जना छ, 49मा नै भनेको सुन्थ्यो, 48 49 49 भनेको जस्तो छ।
49 जना। 49 जनाको कति कति जति छ रकम उहाँहरूको? तपाईँको जस्तै तपाईँको त 2 लाख चान्चुन 2 लाख कुराको गर्नुभयो होइन?
त्यो 12 लाख 13 लाख 20 लाखसम्म रहेछ कोहीको।
ए, अनि उहाँहरूलाई पनि पैसा फिर्ता दिएको छैन
हाम्रै गाउँको एउटा केटीको चाहिँ 8 लाख रहेछ, आफ्नो हाम्रै गाउँको छिमेकको पनि।
है? हेर्नु त, बैङ्कलाई विश्वास गरेर दुःखमा चाहिन्छ भनेर पैसा राख्नुभयो, बैङ्कले दुःख दियो
हजुर हजुर। अब ब्याङ्कले अब चाहिएको बेलामा अब आफ्नो त अब दुख बिमारमा थपक्क पाउँछ होला भनेर सुरक्षा हुन्छ भनेर राखेको, झन् ब्याङ्कले नै खाइदियो खाइदियो सर।
है, अहिले दुःख पाउनुभयो।
अब जसरी हुन्छ सरहरूले निकालेर दिन्छ है, न्याय पाउँछ है भनेर न्याय खोज्दै हिँडेको।
अनि मेरो नाम कहाँबाट सुन्नुभयो तपाईँले?
हजुर। विदेशबाट छोराले नम्बर थाहा रहेछ सरको।
ए, मेरो?
हजुर
मलाई पहिला देख्नु भएको थियो?
हजुर, छोरालाई थाहा रहेछ त, मैले त सरलाई देख्नु भएको छैन।
ए, देख्नु भएको थिएन।
हजुर।
अनि तपाईँ यो पटक पटक बैङ्कमा माथि गाउँबाट आउन कति समय लाग्छ आमा?
समय लाग्छ नि सर, 5 घन्टा 6 घन्टा लाग्छ, 2 घन्टा दिनको 700 लाग्छ आउ जाउँ।
गाडी भाडा
हजुर, आउनु जानु।
गएको आएको 700?
हजुर। अब आज यहाँ आउनै 2000 भनिरहेछ गाडीले, अनि बसमा आएको आज चाहिँ
ए ए, बस चाहिँ उहीँ माथि जान्छ।
12 बिसेदेखि सर, 12 बिसे बाह्र बरेलोमा।
अनि यो उमेरमा तपाईँले आफूले राखेको पैसा होइन यसरी पटक पटक बैङ्कमा लिन आउँदा, बैङ्कमा पैसा नपाउँदा, दुःख पाउँदा तपाईँलाई नराम्रो लाग्दैन?
नराम्रो सर, सिधा रोएर जानुपर्ने सर। आफूले अब पैसाको 1 रुपियाँ हुँदैन, कोही बेला समस्या हुन्छ।
रोएर जानुभयो।
हजुर।
अनि अब चाहिँ तपाईँलाई पैसा चाहिरहेछ, अब के के भन्न चाहनुहुन्छ तपाईँ जस्तै अरू राख्नेहरूलाई होइन? अनि बैङ्कलाई के भन्नुहुन्छ?
अब ब्याङ्कमा त के भन्नुहुन्छ, हामीले राखेको पैसा पाउनु पर्यो भन्नु हुन्छ,
ब्याजसहित चाहियो है?
ब्याज सौ ब्याज चाहियो।
कति समय जति भयो तपाईँले यसरी बैङ्कमा पैसा निकाल्नको लागि धाउन थाल्नुभएको?
अब समय त भयो साल 3-4 सालै भयो। अब बिमारी भइरहन्छ बुढा त, अब पैसाको समस्या हुन्छ, पैसा निकाल्छु बुढा अस्पताल लान्छु भनेर अब आउ जाऊ 12 विषय आउने बेलामा काठमाडौँ जाँदा नि त्यहीँ निस्किन्छ, अहिले पैसा छैन भन्नुहुन्छ। कतिचोटि अब यतिचोटि आएको भन्नै छैन, अब हप्ता हप्तामा गएर नि अब पाउनुहुन्छ पाउनुहुन्छ, अहिले मुद्दा फैसला भएको छैन भन्नुहुन्छ, पाउनु कहिल्यै छैन।
अनि यो मुद्दा फैसला भए पनि नभए पनि यस्तो हुन्छ क्या आमा, नियममा चाहिँ मुद्दा फैसला भए पनि नभए पनि त्यो संस्थाले लड्ने कुरा हो क्या होइन?
हजुर हजुर
यो अब तपाईँहरूलाई चाहिँ अब यो सोझा साझा भएर उनीहरूले यो घुमाइरहेको देखियो होइन?
हजुर।
अब
नभए त हामी त पैसा त अब ब्याङ्कमा रहेको अहिले चौतारा बोलाउने, अहिले अदालतमा बोलाउने त होइन होला। हामी अब लाटालुटी साधारण देखेर यस्तो बनेको होला।
हो, तपाईँहरू सोझो देखेर हेपेको हो नि आमा होइन?
हजुर हजुर।
यहाँ गाउँको
खाए पनि हुने रहेछ यिनीहरूको भन्ने विचार होला नि।
हो। अनि बैङ्कले चाहिँ गलत गर्यो जस्तो लाग्दैन तपाईँलाई
गलत गरेको नि सर, अब आफ्नो राखेको पैसा नपाएपछि त गलत त ठुलो गलत भएको नि।
है? अहिले उहाँ माथिबाट यहाँ खाडीचौर आइपुग्नु भयो, तपाईँ केमा चढेर आउनुभयो?
हजुर।
बसमै आउनुभयो?
अब अहिले बिहान बरेलोमा आएको 12 बजेसम्म, 12 बजेदेखि चाहिँ बसमा।
हजुर। ए, आज फेरि बस पनि बन्द रहेछ,
हजुर। एउटा रहेछ बल्ल बल्ल।
एउटा रहेछ।
हजुर।
कति तिरेर आउनुभयो अरे?
100 रुपियाँ
ए
पाएँ। बरेलो रहेछ, सोधेको त 2000 भन्नुभयो, अनि धन्यवाद आज बस्यो।
हजुर। अनि तपाईँले छ नि आमा, मलाई एउटा कुरा सोध्न मन लागेको, जस्तो तपाईँले मलाई हिजो अस्तिको दिन फोन गर्दाखेरि अनि पैसा कति लाग्छ भनेर सोध्नु भएको थियो क्या?
हजुर।
कसले भनेको थियो तपाईँलाई पत्रकारलाई पैसा दिनुपर्छ भनेर नि भनेको थियो?
अब त्यतिकै काम गरेर दिन्छ त, पत्रकारलाई नै पैसा चाहिने भन्नु हुँदो रहेछ कोही कोहीजनाले।
ए, गाउँतिर कति पैसा दिनुपर्छ अरे पत्रकारलाई भन्नुभयो?
हजुर हजुर। अनि कति पैसा दिनुपर्छ होला, अब अहिले मसित पैसा छैन भनेर सरलाई सोध्नु भएको।
कति दिनुपर्छ भनेर हल्ला रहेछ गाउँतिर?
10-15 हजार दिनुपर्छ भनेर
ए पहिल्यै 10-15 हजार दिनुपर्छ पत्रकारलाई भन्न हल्ला गर्दो रहेछन्।
हजुर, 20-25 हजार पनि भन्दो रहेछ कोहीले, कोहीले 10-15 हजार दिया हुन्छ भन्नुहुन्छ।
है पर्दैन आमा, पैसा पर्दैन।
हजुर। हजुर।
तपाईँ ढुक्क हुनुहोस्, पैसा पर्दैन, पैसा दिन पर्दैन। तपाईँहरू जस्तो आमाको पैसा खाएर मलाई पुग्दा पनि पुग्दैन। अहिलेसम्म त मैले कोहीसँग पैसा नलिकन काम गरिरहेको छु होइन। तपाईँसँग यो मैले मात्रै होइन क्या, पत्रकारहरू चाहिँ कसैले पनि तपाईँहरू जस्तो मान्छेहरूसँग यसरी यो पीडामा परेर साँच्चीकै पीडित भएको मान्छेहरूलाई हामीले त्यसरी सम्झौता गरेर पैसा लिएर खान हुँदैन आमा। तपाईँ जस्तो मान्छेको, तपाईँहरू त वर्षौँदेखि यही आफ्नो पैसाको लागि लडिरहनु भएको छ, आफूले खाइ नखाइकन जम्मा गरेको पैसाको लागि होइन। अनि तपाईँलाई 10-15 हजार लिएर अनि मेरो त्यो मन मान्छ होला तपाईँलाई पैसा लिनलाई। त्यही भएर मैले तपाईँलाई पैसा पर्दैन आमा, आउनुहोस् तपाईँ, तपाईँको चाहिँ समस्याको हल हुन पर्यो, आउनुहोस् भनेर बोलाएको हो।
हजुर हजुर।
अब यो तपाईँहरूलाई मैले यही भिडियो क्यामेरा मार्फत भन्न चाहन्छु आमा, के हो भने मैले एकछिन पछाडि अर्को एउटा भिडियो पनि बनाएर हाल्छु। तपाईँहरू जस्तै 49 जना मान्छे जो हुनुहुन्छ नि, उहाँहरूको पनि पैसा फिर्ता पाउनुपर्छ क्या आमा। तपाईँले मात्रै होइन, अरू 49 जना पीडितहरूले पनि पैसा फिर्ता पाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले यो कुरालाई बाहिर ल्याउँछौँ क्या। अब हामीले बाहिर ल्याउँछौँ। यो कुरा ज्यादती हो बैङ्कको। यो तपाईँहरू जस्तो सोझा साझा मान्छेलाई चाहिँ लुट्न खोजेको हो। यो प्रष्ट कुरा भन्नुपर्छ, लुट्न खोजेको हो, लुटेरा हो क्या। बैङ्कको काम त्यो होइन नि आमा। तपाईँहरू जस्तो खाइ नखाइकन गाउँको राखेको पैसा सुरक्षित हुन्छ भनेर राखेको हो नि त तपाईँले, होइन?
हामी त नबुझेको रहेछ नि सर, त्यतिखेरै अब हल्ला हुनेछ त, अब बाटो बाटोको त त्यतिखेरै झिके निकालेको रहेछ। हामी अब लाटा सुतो आँखा नदेख्ने जतिको चाहिँ खाएको रहेछ ब्याङ्कले।
है ठिक छ, यो तपाईँहरूको कुरा हामीले यो बाहिर ल्याउँछौँ। तपाईँ लगायत अरू 49 जना, 48 49 जना आएर अब बैङ्कमा तपाईँहरूले धर्ना दिने हो आमा है। यो कुरा त्यसरी पाइँदैन आमा, यो नियममा छैन त्यसरी। यो बैङ्कले मुद्दा लड्ने आफ्नो ठाउँमा छ होइन। बैङ्कको कर्मचारी हो नि त त्यो मान्छे होइन। त्यो जसले रुक्सा भन्नुभयो तपाईँले, त्यो मान्छे बैङ्कको कर्मचारी हो। उसले बैङ्कले चाहिँ नियुक्ति दिएर कागज दिएर चाहिँ उसको कर्मचारी भनेर राखेको मान्छे हो। त्यो सबै बैङ्कले जिम्मेवारी लिनुपर्छ।
त्यो ब्याङ्कले पनि यस्तो भन्यो नि त्यो सरहरूले, अब रुक्सालाई पो टेबलमाथि रुक्सालाई राखेर पैसा दिन्छ, अहिले ब्याङ्कमा पैसा माग्छ, त्यस्तो पनि धम्की दियो सर
है। तपाईँहरूलाई कुट्छु पिट्छु त केही भनेन नि?
कुर्छु पिर्छु चाहिँ भनेन। अब रुक्सालाई टेबलमाथि राखेर दिएर अहिले ब्याङ्कलाई पैसा लिन्छु भनेर पाइन्छ तपाईँहरूले भनेर यस्तो यस्तो पनि धम्की दियो।
को सर हुनुहुन्थ्यो त्यो सर?
खोइ सर, मैले त चिनेको छैन नाम पनि। त्यो पहिलाको चाहिँ भागेको हो, हामी त नयाँ हो, हामी नयाँ मान्छेलाई पैसा लिन्छ त, पैसा खाने मान्छे त भाग्यो, त्यो पनि भन्यो।
लाज मर्दो हो आमा, त्यो लाज मर्दो कुरा हो। त्यो संस्थाले जिम्मेवारी लिने हो आमा।
हजुर।
त्यो कुनै उनीहरूले व्यक्तिले गोजीबाट झिकेर दिने पनि होइन। उनीहरूको संस्था चाहिँ नेपाल राष्ट्र बैङ्कसँग जोडिएर आएको संस्था हुन्छ क्या आमा होइन। त्यसकारण त्यो जिम्मेवारी कुनै व्यक्तिले लिने होइन। तपाईँहरूले अदालतमा मुद्दा लड्न तपाईँहरू जाने होइन आमा, त्यो संस्था लड्ने हो।
अब हामी त लाटालुटी अब अहिले चौतारा जाउँ भन्छ, अहिले माइतीघर जाउँ भन्छ, कहिले अदालतमा जाउँ भन्छ। अब गएको नि अब यताउति 80-90 हजार खर्च भयो।
हेर्नुहोस् त, पीडामाथि झन् पीडा होइन। तपाईँहरू उल्टो आफ्नो पैसा निकाल्न आउनलाई 2 लाख तपाईँको पैसा निकाल्न पर्ने थियो मानौ, अनि तपाईँको अर्को 80-90 हजार सकियो होइन। तपाईँलाई त पीडामाथि पीडा थपियो नि आमा।
अब गाडी रिजर्भ लानुपर्छ, बुढो हिँड्नु सक्दैन हजुर।
है। के काम गर्नुहुन्छ आमा तपाईँ?
म त अब घरतिर त्यही खेतीपाती लाउँछ, अनि अलिअलि त्यो भैँसी पालेको भैँसी चाहिँ अब छोराहरूलाई बुहारीहरूलाई नि कसैलाई थाहा नपारो अब सामाजिकमा भनेर राखेको छोरा।
ए अब आफूलाई आवश्यक पर्छ, भोलि छोरा बुहारीले हेर्छन् कि हेर्दैनन् के हुन्छ होइन, समस्या पर्ला भनेर राख्नुभयो होइन।
अनि
त्यो सबैले बुढाबुढी मान्छेहरूले त्यसरी राख्ने हो त्यो पैसा होइन। तपाईँले मात्रै होइन, धेरै मान्छेहरूले त्यसरी राख्नुहुन्छ।
हजुर।
अनि
उद्देश्य के छैन, घरतिर अलिअलि खेतीपाती लाउँछ। अब त खेतीपाती लाउनु नि पुरा धेरै बिमारी छ, छोरा बुहारीहरू सबै बिन्नु छ अब पुराको लागि नै अब खेती नि लाउँदैन।
है।
अब त्यो अलिअलि भेँस पनि झिकेर खानु पाइन्छ है भनेर भ्याङमा राखिडो बोलेको, त्यो पनि भएन।
भैँसी बेचेर राख्नुभयो?
हजुर।
भैँसी दुध बेच्नुहुन्छ होला?
भैँसी नै बेचेको सर।
अनि घिउ बेच्नुहुन्छ होला होइन, कुखुराहरू भाले साले बेच्नुहुन्छ होला?
कुखुराहरू पोगा पाठा एक दुईवटा पालेर जम्मा बारेर राखेको सर हजुर।
पैसा है।
सिन्धु विकासले खाइदियो।
खाइदियो सिन्धु विकासले।
हेर्नुहोस् त कति यो
ब्याङ्कमा राखेर सुरक्षा हुन्छ है भनेको त झन् सिन्धु विकासले खाइदियो सर।
लाज मर्दो कुरा छ आमा। यो कुरा तपाईँ जस्तो एउटा बुढाबुढी मान्छेलाई पीडा दिएर त्यो उनीहरूलाई कहिले पनि फलिफाप हुँदैन आमा त्यो कुराले, बुझ्नुभयो?
हजुर
तपाईँ एउटा 64-65 वर्ष भइसकेको मान्छेलाई होइन, तपाईँ आफै पीडामा परेको मान्छेलाई, तपाईँको श्रीमान अहिले दमको रोगी हुनुहुन्छ, अक्सिजन दिनपर्छ, हेर्नु त कति पीडा दिएको तपाईँलाई।
हजुर हजुर हजुर। म आफै पनि औषधि खाइरहनुपर्छ सर।
त्यति मात्रै के को औषधि खानुहुन्छ?
म त यो कोलेस्ट्रोल पनि खान्छ अनि यो प्रेसरको त अब मर्नेसम्म खानुपर्छ भनिरहेछ। म पनि महिनाको 5000 यस्तोको औषधि खाइरहनुपर्छ, बुढालाई खाइरहनुपर्छ।
तपाईँलाई त उनीहरूले चाहिँ यहाँ पैसा रोकेर मात्रै पीडा दिएन क्या आमा, तपाईँलाई ठाउँ ठाउँमा बोलाएर अर्को उल्टो खर्च गरायो क्या, तपाईँलाई त पीडामाथि पीडा थप्यो क्या
हजुर हजुर। आफ्नो त पाउनु त कहाँ, अलिअलि भएको औषधि खाने पैसा पनि त्यहाँ बोलाऊ त्यहाँ बोलाऊ सबै पिरामाथि पिरा भोगाइदियो सर।
है। दुःख लागेको छैन तपाईँलाई
आज दुःख लागेको छ नि सर। अब एक पैसा भएको नि झन् त्यहाँ जाने खर्च त्यहाँ जाने खर्च, खान्छु भन्यो खानु पाउँदैन, अब सुतेर निन पनि आउँदैन। बल्ल बल्ल जम्माको पैसा त ब्याङ्कले खाइदियो भनेर सुतेर निन पनि आउँदैन।
है?
हजुर
ल हुन्छ आमा, यो हामी तपाईँले बोलेको कुरा जस्ताको तस्तै राखिदिन्छौँ।
हजुर
अनि हामी अरू तपाईँ जस्तै अरू त्यसरी बचत गरेका मान्छेहरूलाई पनि यो खबर गर्छौँ होइन।
हजुर
अब बैङ्कलाई दबाब दिनुपर्छ आमा होइन, बैङ्कलाई दबाब दिएर यो तपाईँहरूको पैसा छिट्टै निस्किन्छ है आमा
हजुर। छिटो न छिटै निस्क्यो भने राम्रो सर।
है, छिट्टै निस्किन्छ।
हजुर
अब छिट्टै निस्किन्छ, हामीले सक्दो पहल गर्छौँ, सम्बन्धित निकायलाई घचघच्याउँछौँ, अनि तपाईँहरूले छिट्टै आफ्नो पैसा पाउनुहुन्छ है आमा।
हजुर। अब छिटो भन्नाले कहिलेतिर सर?
अब अघि सुनिहाल्नुभयो, मैले बैङ्कको मान्छेलाई फोन गर्दा उसले 10-12 दिन भन्यो, तर केही दिनमै हामीले अब भोलि पनि बिदा छ शिवरात्रि, यो 1-2 दिनभित्रमै तपाईँहरूको पैसा तुरुन्त फिर्ता गराउनको लागि हामी दबाब दिन्छौँ है।
हजुर हजुर। हस् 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 सर।
है आमा, ल ल नमस्कार।